अग्रगमन भनेको के हो? कांग्रेस, एमाले र माओवादीले भनिदिनु पर्यो। काठमाडौँका गल्लीहरूमा नेपाल देश खारेज गर भन्ने हिसिला यामी अग्रगामी हो कि यो देश निर्माण गरेर विदेशीको पन्जाबाट देशलाई बचाउने पृथ्वीनारायण शाह चाहिँ अग्रगामी हुन्? नेपालको झन्डा फेर्नुपर्छ भन्ने प्रस्ताव संसद भवनमा इनरोल गराउने बाबुराम भट्टराई अग्रगामी हो कि चिलकार पर्यन्त यो नेपालको राष्ट्रिय झन्डा रहनुपर्छ भन्ने विचारधारा चाहिँ अग्रगामी हो? कुरो के हो भने नेपालको नाम फेर्नुपर्छ भन्ने प्रस्ताव लाने बाबुराम भट्टराई अग्रगामी प्रगतिशील हो र त्यसलाई समर्थन गर्ने कांग्रेस, एमाले, माओवादी प्रगतिशील हो कि नेपालको नेपाल नाम अक्षुण्ण रहनुपर्छ भन्ने विचारधारा चाहिँ प्रगतिशील हो? अब आज आरजु देउवा उहाँ नेपालको परराष्ट्र मन्त्री पनि हो। दिल्लीको गल्लीमा नरेन्द्र मोदी कहीँ भेटिन्छ कि भनेर उहाँ खोजिरहनु भएको छ। नेपालको परराष्ट्र मन्त्री एक हप्तादेखि गएर बिहान बेलुकै त्यहाँबाट प्रधानमन्त्री निवासबाट नरेन्द्र मोदी निस्किँदा काहीँ कतैबाट हात हल्लाइहाल्छन् कि भनेर डुरे मुसो जस्तो भएर ढुकेर बस्नु भएको। यो अवस्था के हो? अनि गफ गर्ने, ठुला कुरा गर्ने, नेपालमा गणतन्त्र कसरी आएको हो भनेर नेपालको खड्ग प्रसाद ओलीले भन्नु पर्दैन, प्रचण्डले त अझ भन्नै पर्दैन, शेरबहादुर देउवाले भन्नै पर्दैन, उहाँहरूलाई पाल्ने मालिकले भनिदिइसक्यो। राज संस्था कसरी अन्त्य गरिएको हो र नेपालमा गणतन्त्रको स्थापना कुन दूषित नियतबाट गरिएको हो भन्ने कुरा जसले चारो खुवाएको छ चारो खुवाउने मालिकले भनिदिइसक्यो गरेर हुन्छ, सूर्यलाई हत्केलाले छेक्न खोजेर हुन्छ, मितिसहित भनिदिइसक्यो कुन मितिमा कुन होटलमा कुन कोठामा सुते प्रचण्ड र बाबुरामहरू, के के साजिस गरियो नेपालका विरुद्धमा, नेपालको शाहतन्त्रलाई अन्त्य गर्नको लागि के के गरियो भनेर भनिदिइसक्यो त मालिकले, जसले चारो खुवाएको थियो, जसले दाना पानी दिएको थियो। अहिले त गुहार भन्न थाल्नुभयो नि त दाना पानी आउन छोडिसकेपछि। त्यसैले यी भ्रम, यी तथ्यहीन कुरालाई जनताका अगाडि पस्केर अब फेरि म त अनुरोध गर्छु, निवेदन गर्छु, फेरि पनि यस्ता भ्रममा भुलभुलाइमा जनतालाई पारेर तपाईँहरूका पनि छोराछोरी होलान्, जेने तेने तपाईँहरूले त आफ्नो जीवन बिताउनु भयो होला, आफ्नो भावी सन्ततिका लागि हेर्नुहोस् तपाईँका छोराछोरीको आइडेन्टिटी, पहिचान के हुने, परिचय के हुने, नेपाली हुने कि नहुने, जो जुन धर्ममा आफ्नो मौलिक धर्म मानेर बसेको छ तत्त धर्ममा रहेर आफ्नो धार्मिक आस्था कायम गर्न सक्ने कि नसक्ने, यी यावत कुराहरूलाई हेर्नुहोस्। तपाईँहरूसँग व्यक्तिगत रूपमा काहीँ बसेर छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ र तपाईँ यदि निदाउनु भएको छैन भने, निदाएको अभिनय गर्नुभएको छ भने मेरो केही लाग्दैन, तर निदाउनु भएको छैन भनेदेखि म तयार छु बहस गर्नको लागि। त्यसैले यी भ्रम नपाल्नुहोस्, तपाईँहरू अग्रगमनतर्फ बिल्कुल होइन, सूचाङ्कबाट देखाउनुहोस्। मैले एक दुईवटा सूचाङ्क भनिदिएँ, समय भएको थियो भने हजारवटा सूचाङ्क भनिदिन्छु। भने तपाईँ कहाँ शाब्दिक लफाजीलाई विश्वास गर्ने कि मैले दिएको सूचना अन्तर्गतको सूचाङ्कलाई विश्वास गर्ने? म डिजिटली सूचाङ्क दिन्छु। त्यसैले शाब्दिक लफाजी बन्द गर्नुहोस्, राजनैतिक रिकन्सिलिएसनको वातावरण सिर्जना गर्नुहोस् देशमा, सबैलाई सम्मान गर्ने र सबै शक्तिहरूप्रति यो देश निर्माण गर्नको लागि। अब यहाँ मैले भन्नै पर्ने भयो, मलाई 2 मिनट मात्रै समय दिनुहोस्, म सकिदिन्छु। यो समाजवादको कुरा र अग्रगमनको कुरा मैले धेरै व्याख्या गरिनँ। प्रचण्डले दुबईमा 41 अरब रुपियाँ थुपारेर राखेको छ भन्ने तिनकै अनुयायी प्रकाण्ड नाम गरेका के खड्गबहादुर विश्वकर्मा ती व्यक्ति हुन्। हिजो म यो समाजवाद अघि हाम्रो कर्ण दाईले भन्नुभयो, यहाँ समाजवाद समाजवाद धेरै भन्नुभयो, मैले त्यसलाई गडेउलाका शरीरमा खोजेको भुत्ला बराबर हो त्यो समाजवाद, कहिल्यै भेटिँदैन त्यो। कम्युनिजम पहिला खुब भन्नुहुन्थ्यो उहाँहरूले, कहिल्यै भेटिँदैन भन्ने जब जनताले थाहा पाए कम्युनिजम भन्न छोडिदिनु भयो, त्यसलाई डाइभर्ट गरेर उहाँले जबज ल्याइदिइहाल्नु भयो। अब छैन कम्युनिजम भन्ने त साम्यवादै भनेको हो नि। कम्युनिस्टहरू विश्व कम्युनिस्ट घोषणापत्रमा कहाँ लेखेको छ लोकतन्त्रवादी भनेर? लोकतन्त्रका पनि धेरै कुरा गर्नु, कम्युनिस्ट कहिल्यै लोकतन्त्रवादी हुँदैन। उहाँहरूले त्यो दोकानको माथि लेखेको प्ले के अरे उसमा साइनबोर्डमा लेखेको नाम फेरे हुन्छ, कहिल्यै हुँदैन, कहीँ हुँदैन। यसमा पनि घन्टौँ बहस गर्न तयार छु। दुनियाँमा कहिले पनि लोकतन्त्रवादी हुँदैन। त्यस्तै समाजवाद पनि त्यो गडेउलाको शरीरमा खोजेको भुत्ला बराबर हो, भेटिँदैन। नेपाली नागरिकहरू यसमा भुलभुलाइमा नपरे हुन्छ। अहिले सबभन्दा ठुला चिन्तक समाजवादका आहुति कि साउती भन्ने एकजना छन्, तिनको दाना पानी कहाँबाट आउँछ त्यो प्रष्टिसक्यो, मालिकलै भनिदिइसक्यो, त्यो पनि हो। यो समाजवाद अग्रगमन भन्ने पात्र प्रवृत्ति पार्टी कहाँ कहाँबाट दाना पानी खान्छन् त्यो चाहिँ हामीले हिसाब किताब गर्नुपर्छ, त्यतातिर चाहिँ जानुपर्छ। त्यसैले यो कुनै व्यक्तिका विरुद्धको मेरो अभिव्यक्ति होइन, यो प्रवृत्तिका विरुद्धको अभिव्यक्ति। जबसम्म हामी यो प्रवृत्तिलाई चिन्दैनौँ कहिल्यै पनि हामी सधैँभरि यस्तै गरी भुलभुलैयामा, छलछाममा, तिक्रमबाजीमा र राजनीतिक अपराधको शिकार भइरहन्छौँ। यो देश बर्बाद हुन्छ, देशको अस्तित्व रहने कि नरहने परिस्थितिमा पुग्छ। त्यस कारणले गर्दाखेरि मैले अगाडि पनि भने, यो राजनैतिक रिकन्सिलिएसन नगर्ने हो भने कन्फ्रन्टेसनमा जान्छ देश। म ठोकुवा गरेर भनिदिन्छु, यो देशको सचेत नागरिकभित्र म पनि पर्छु, केही विषयवस्तुहरू मैले पनि मूल्याङ्कन गरेको छु। त्यसैले जसरी माओवादीलाई त्यत्रो बर्बाद हुन दिनु हुँदैन थियो, यिनै काङ्ग्रेस एमालेहरू हुन्, माधव नेपालहरू हुन्, आतङ्ककारी घोषणा गरेर 10 वर्षसम्म लफडामा पार्ने, सुरुमै त्यो आङ्कलन गर्न सक्नु पर्थ्यो राजनेता हुँ भन्नेले। यो लफडा हुँदैछ, भारतले दाना पानी खुवाएको छ, यी माओवादीले त केही पनि गर्न सक्दैन, दाना पानी त त्यहाँबाट खाएको छ नि भने भारतले त्यहाँबाट ब्याकअप दिएको कारणले गर्दाखेरि सकिँदैन भन्ने कुराको आङ्कलन यिनीहरूले गर्नु पर्थ्यो। तर हाम्रो सट्टामा आइदियो भनेदेखि हामीभन्दा बढी लुटिदिन्छ, हाम्रै भाग खोज्ने हो कि, चिन्ता त त्यो हो। कुनै लोकतन्त्र ठोकतन्त्र आदि इत्यादिको चिन्ता हुँदै होइन, बिल्कुल होइन भने त्यो आङ्कलन किन गरिएन र खरबौँको भौतिक संरचनाहरू बर्बाद गर्न दियो, त्यसको भागीदार काङ्ग्रेस र एमाले, माधव नेपाल त्यस बेलाका तत्कालीन महासचिव माधव नेपाल पनि हुनुपर्छ। फेरि पछि चाउरे पिरती लाएर प्रगतिशील अहिले यही भयो जसलाई आतङ्कवादी घोषणा गरेको थियो। र 47 सालको संविधान मैले सकिदिएँ उपेन्द्रजी है, 47 सालको संविधान म एउटा महत्त्वपूर्ण सन्दर्भ भनिदिन्छु। अहिले कर्ण थापा दाईले उहाँ नेकपा एमाले नामको पार्टीलाई प्रतिनिधित्व गर्नुहुन्छ, त्यो पार्टीको नेता हो उहाँ। 47 सालको संविधानलाई 61 सालसम्म फ्ल्यासब्याकमा गएर हेर्नुहोस्, यिनै खड्गप्रसाद ओली र माधव नेपालहरू हुन् विश्वको उत्कृष्ट संविधान भन्ने। अघि उहाँले भन्नुभयो नि आज एउटा कुरा भोलि अर्को कुरा। 61 सालको कुनै गतेको आइतबारसम्म विश्वको उत्कृष्ट संविधान जहाँ संवैधानिक राजतन्त्रको व्यवस्था थियो भनिरहेका राजनीतिक दलहरू र यिनै राजालाई भेटी चढाएर प्रधानमन्त्री खान पाऊँ भनेर गएका र यही राज संस्था संवैधानिक राजतन्त्र भएको संविधानको व्यवस्थालाई विश्वमा यस्तो संविधान कहीँ छैन। नेपालमा चन्द्र सूर्य राज संस्था यो ब्रह्माण्डमा चन्द्र सूर्य रहन्जेली रहन्छ भनेर भाषण गरिरहेका नेताहरू आइतबारसम्म सोमबार पर्लक्क पल्टिएर राज संस्थाको विरुद्धमा। यो सन्दर्भ मैले किन भनेको नेपाली नागरिकहरू यस्ता रङ बदलु छेपराहरूको विश्वास नगर्नुहोस्। अघिल्लो दिनसम्म उत्कृष्ट भनेको संविधान भोलिपल्ट कसरी निकृष्ट भयो? त्यसैले आज जुन राज संस्थाको विरुद्धमा विषमन गरिरहनु भएको छ नि, हाम्रो लुटको धन्दा सकिन्छ कि भनेर म आम नेपाली नागरिकहरूलाई यो लोकप्रिय सञ्चार माध्यमबाट भन्न चाहन्छु, राज संस्था आउने कुरा 5000% ग्यारेन्टी छ। ढिलो चाँडो होला, केही समय लाग्ला। उहाँहरूले नमानेको एउटै कारण हो, त्यो कारणमा उहाँहरू, तर त्यो कारणबाट उहाँहरूलाई सन्तुष्टि गराइँदैन, गर्नु हुँदैन। एउटै के हो भन्दाखेरि अगाडि मैले केही भ्रष्टाचारका दृष्टान्तहरू भन्ने, तिमीले अहिलेसम्म गरेको भ्रष्टाचार तिमीलाई आम माफी हुन्छ। राज संस्था त्यो तन्त्र होइन, राज संस्था जसरी 47 सालमा संस्थाकै रूपमा संवैधानिक राज संस्थाको रूपमा थियो, त्यस्तो राज संस्था आइसके पछाडि अहिलेसम्म तिमीले लुटेका, देश बर्बाद गरेका अपराधहरू खोतलिने छैन भनेर इन्स्योर गराइदिने हो भनेदेखि 10 मिनटमा राज संस्थावादी हुन्छन् यिनीहरू। तथ्यको कुरा आयो, कुन तथ्यबाट पुष्टि हुन्छ भन्दा मैले अगाडि भनिदिएँ, अघिल्लो दिनसम्म विश्वको उत्कृष्ट संविधान 47 सालको भनिरहेका भोलिपल्ट कसरी निकृष्ट भयो त? एट the same time अहिले विस्ममन राज संस्थाको विरुद्धमा उहाँहरू गर्दै हुनुहुन्छ नि, खोजेको त्यही हो उहाँहरू। यो कुराको ग्यारेन्टी होस्, हाम्रो लुटपाट लुटको धन्दालाई आम माफी गरियोस्, सबै खत माफ भनेर भनिदियोस्, हात उठाएर राज संस्था जिन्दाबाद। त्यसैले उहाँहरूको यो थेगाई थेग्न खोजेको, अहिले थाम्न खोजेको लोकतन्त्रका लागि होइन, कुनै गणतन्त्रका लागि होइन। यदि लोकतन्त्र र गणतन्त्र हो भन्ने उहाँहरू भन्न सक्नुहुन्छ भनेदेखि तथ्यबाट डिजिटल्ली पुष्टि गरिदिनुहोस् के के प्रगति भयो नेपालमा। सायद उहाँले सडकको कुरा गर्नुहुन्छ होला, इन्च इन्च टेप लाएर नापौँ। तपाईँहरूले देखेको प्रतिगामी व्यवस्थामा निर्माण भएका सडक र 35 वर्षमा तपाईँहरूले उन्नत अग्रगामी भनेको व्यवस्थामा निर्माण भएका सडक टेप लाएर नापौँला। यहाँ धेरै भ्रम रहेछ, हामीले सडक बनायौँ भन्ने धेरै रहेछ। 27 खरब लोन छ, विदेशले अनुदान दिएको छ, राजस्व यस्तो उठेको छ, नेपाली नागरिकहरूको आयव्यय क्षमता बढी छ, अहिले आर्थिक क्षमता बढेको छ। जुन बेला नेपालमा दुईटा मात्र डोजर थियो, पूर्व पश्चिममा 800 किलोमिटर बाटो बनाएको छ, त्यो चाहिँ केही पनि होइन, अललिता गरे मैले सुने अगाडि।
जहाँ अहिले यो प्रविधिको विकास भएको छ त्यस बेला अहिले बनाएको बाटो चाहिँ त्यो संसारको सबभन्दा ठुलो विकास गऱ्यौँ। अनि 106वटा उद्योग बेचेर खाएको नि, ल ठिक छ, त्यो उदारवादको नीति अन्तर्गत नै बेचिएको रहेछ, एकछिनको लागि मानिदिन्छु म। ती बेचिएका उद्योगको इक्विपमेन्ट कहाँ छ? बेचिएका उद्योगबाट प्राप्त भएको धनराशि कुन राज्य कोषमा कहिले कुन मितिमा दाखिला गरेको छ? त्यो बेचिएका उद्योगहरूले त्यस बेला अकुपाई गरेको, भोगचलन गरेको जग्गा अहिले कसको नाममा छ? भृकुटी कागज कारखाना कतिमा बेचियो र त्यसका इक्विपमेन्टहरू कहाँ छन्? त्यो बेचिएको मूल्य र त्यो मूल्य जति हो त्यो रकम कहाँ गयो? पुरै राज्य कोषमा दाखिला भयो कि भएन? यसको समेत हामी हिसाब किताब राखेका छौँ। त्यसैले यी भ्रमहरू हामी तथ्यको आधारमा बोल्छौँ। यी भ्रमहरू बनाएर नेपालमा फेरि पनि राजनैतिक कन्फ्रन्टेसन गराउने, राजनीतिक रूपमा नेपाली नागरिकहरूलाई भुलभुलाइमा पार्ने, कुनै हालतमा राज संस्था उहाँहरूले भन्यो चरित्रमा हेरौँ भने मैले अगाडि सामन्तीको करोडको घडी बाँध्ने सामन्ती हुने कि सुनको चम्चाले भात खान्छन् राजाले, सुनका धाराले नुहाउँछन्, पम्फाको ऐश्वर्या राईलाई पम्फा भन्थे, 51 करोड रुपियाँ स्विस ब्याङ्कमा राखेको छ भन्ने नेकपा एमाले नै हो त्यस बेला। अनि सरकारमा गएको 35 वर्ष भइसक्यो, खोइ त 51 करोड त्यस बेलाको ल्याएको, अहिले त त्यो त खरबौँ हो, 2 वर्षको बजेट थाम्छ, खोइ फिर्ता ल्याएको। तर तथ्य के हो भने स्विस ब्याङ्कको हेऱ्यौँ हामी वेबसाइटमा नेपालबाट डिपोजिट, पैसा डिपोजिट हुन थालेको मिति 1996बाट मात्रै हो। नेपालमा बहुदलीय व्यवस्था 1990मा आएको। कति भ्रम रहेछ यहाँ, कति भ्रम रहेछ। त्यसैले अब अहिले चाहिँ तपाईँ हेर्नुहोस्, त्यहाँ अहिले चाहिँ 48 अर्ब रुपियाँ छ। हो, राजाले कहाँ राखेको रहेछ? उहाँहरूकै सरकार मातहत रहेको नेपाल ट्रस्टले 10 पटक सूचना निकालिसक्यो, शाह राजाहरूको विश्वको कुनै पनि ब्याङ्कमा खाता छैन भनेर। उहाँहरू पनि खोजे हुन्छ नि त, खड्गप्रसाद ओलीको, माधव नेपालको, प्रचण्डको लगायतको। अब it is very much last but not the least, केही नहेरौँ ल, केही पनि नहेरौँ, उहाँ अग्रगामी, उहाँहरू अग्रगामी हो कि राज संस्था अग्रगामी हो? राज संस्थाको समयमा भएका मन्त्री, सांसद, प्रधानमन्त्रीहरूको सम्पत्ति हेरौँ। अनि यो 46 साल पछाडि अझ ल 62 63 पछाडि आएका मन्त्री सांसदहरूको सम्पत्ति हेरौँ, एउटा आयोग गठन गरौँ ल, तयार हो। मरिचमान कुखुरा पालेर मरे सुली सोर्दै, अहिले एउटा सांसद भएको मान्छेको हैसियत के छ? गाउँपालिकाको अध्यक्ष मात्रै भएको हैसियत के छ? वार्ड अध्यक्षको हैसियत के छ? ब्रह्मलुट कहाँ छ? त्यसैले यति क्रिस्टल क्लिन तथ्यहरूलाई अझै बङ्ग्याउने, अझै झुक्क्याउने, अरू पढल लेखल कखरा जानेको तथ्याङ्क बुझेको तथ्य हेर्ने मान्छे कोही छैन नेपालमा। सधैँ तपाईहरू जस्तै लुटेर मात्रै खाने हुन्छ, देशभक्त नागरिक हुँदैन, सदाचारी हुँदैन, आत्मविवेक नबेचेका मान्छेहरू हुँदैनन् देशमा। त्यसैले मैले सके सबै राजनीतिक दलहरूलाई यो निश्चित छ कन्फ्रन्टेसन हुन्छ यदि तपाईहरूले ढिपी गरेर बस्नुभयो भने। त्यसैले रिकन्सिलिएसन, त्यसका धेरै विधिहरू छन् राज संस्था पुनर्स्थापना गर्ने, त्यसका वैधानिक तरिकाहरूको बारेमा पनि छोटोमा अघि भन्न खोज्दै हुनुहुन्थ्यो तर भन्नु भएन, म भन्दैन। धेरै विधिहरू छन् राज संस्था पुनर्स्थापना भएका अरू देशहरूका दृष्टान्तहरू, त्यसमध्ये नेपालको सन्दर्भमा यो नेपालको भू बनावट र यहाँको भू राजनीतिलाई दृष्टिगत गरेर भित्रकै शक्तिहरू मिल्नुपर्छ। 31 सालमा जुन बीपी कोइरालाले नीति बनाएका थिए त्यही हो कुरा चाहिँ। त्यसैले राष्ट्रिय नेसनल रिकन्सिलिएसन, पोलिटिकल रिकन्सिलिएसन मार्फत अहिले उठेका सबै विवादहरूलाई, पोलिटिकल विवादहरूलाई, खास गरी सत्तामै रहेका काङ्ग्रेस, एमाले, माओवादीले यो कुराको इनिसिएसन लिनुपर्छ। यदि त्यसो नगर्ने हो भनेदेखि नेपाल र नेपाली नागरिकहरूले फेरि एकपटक दुःख पाउनुपर्ने हुन्छ। त्यस पछाडि निस्केको निकास चाहिँ त्यो दीर्घकालीन हुन्छ। मैले मेरा धारणाहरू यति नै राखेँ र यो प्रेस मिट आयोजना गर्ने विशेष गरेर उपेन्द्र सरलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु।